सामुदायिक रेडियो टीकापुर एफएमको कार्यक्रम आजको चर्चामा यहाँलाई स्वागत छ। म एकेन्द्र तिमिल्सेना। कर्णाली नदी यहाँको लागि वरदान हो। यहीँको पानीले यहाँको उर्वर भूमि सिंचित भएर खाद्यान्नको भण्डार पनि कैलाली र बर्दियालाई मान्ने गरिन्छ। तर यहीको पानीले कहिलेकाहीँ बाढी आएपछि आक्रान्त बनाउने गरेको पनि छ। बाढीबाट बच्न प्रतिकार्य र अनुकूलनका थुप्रै कामहरू यसअघि भएका छन् र भइरहेका छन्। यसमा सरकारी, गैर सरकारी र समुदाय स्तरको सहकार्य र समन्वयबाट काम भएको छ। तर पनि हामी बाढीसँग प्रतिकार्य गर्दै अगाडि बढिराखेका छौँ। यसको बाढीको जोखिमबाट हामी पूर्णतः सुरक्षित भइसकेका छैनौँ। आज हामी यसै विषयमा कुरा गर्दैछौँ। यस विषयमा कुरा गर्न प्राक्टिकल एक्सनका वरिष्ठ कार्यक्रम अधिकृत चक्र बम हामीसँग हुनुहुन्छ। बम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
झन्डै एक दशकदेखि यो कर्णाली बेसिनमा चाहिँ नागरिकहरूलाई विपदबाट जोगाउने अभियानकै रूपमा चलिरहेको छ। यसमा गैर सरकारी क्षेत्रबाट प्राक्टिकल एक्सनले पनि सहभागी भएको छ र स्थानीय साझेदार मार्फत काम गरिरहेको छ। यो समुदायको क्षमताको कुरा गर्दाखेरि बाढीबाट बच्नको लागि क्षमता वृद्धिको कुरा हेर्दा कहाँदेखि कहाँसम्म पुग्यो, छोटो यसको पृष्ठभूमिमा जाउँ न।
धन्यवाद सर, यो आफ्नो अनुभव साझा गर्ने अवसर दिनुभएकोमा म टीकापुर सामुदायिक एफएम र सरलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। अब यहाँले भन्नुभए अनुसार चाहिँ प्राक्टिकल एक्सनले सन् 2014देखि कैलालीको कर्णाली नदीको तल्लो तटीय क्षेत्रमा आफ्नो कामहरू सुरुवात गरेको छ। हामीले सुरुवातमा पूर्व सूचना प्रणाली जुन चाहिँ चिसापानीमा रहेको जलमापन केन्द्र छ, त्यहाँको सूचना त्यसको तल्लो तटीय क्षेत्रमा कसरी पुगाउन सकिन्छ र समुदायलाई त्यो बाढीको पूर्व सूचनाबाट कसरी लाभग्राही बनाउन सकिन्छ, लाभ पुर्याउन सकिन्छ। किनभने चिसापानीमा नदीको सतह 10.8 मिटर पुग्यो भने तल्लो तटीय समुदायमा असर गर्छ र त्यहाँ 10.8 पुगेको नदी त्यही पानी चाहिँ 3 घन्टापछि राजापुर पुग्न अथवा टीकापुरको तल्लो तटीय क्षेत्र पुग्न 3 घन्टा जति समय लाग्छ। अझै गेरुवा र जानकीको केही एरियाहरूमा पुग्न 1.5 घन्टा 2 घन्टा समय लाग्छ, मार्जिन हुन्छ। त्यसो हुँदाखेरि त्यो मार्जिन टाइमभित्र समुदायले आफ्नो बच्न पूर्व तयारीका कुराहरू, प्रतिकार्यका कुराहरू आफूलाई बच्ने र आफ्नो बहुमूल्य सम्पत्तिहरू सार्ने, त्यसै गरी आफूलाई सुरक्षित स्थानमा लैजाने, वृद्ध वृद्धा, अपाङ्गता, महिला, खास गरी सङ्कटासन्न वर्गमा रहेका वर्गहरूलाई आफ्ना घर परिवारलाई सुरक्षित स्थानमा सार्न सक्ने हुनाले यो पूर्व सूचना प्रणाली धेरै महत्त्वपूर्ण छ भन्ने हिसाबले हामीले त्यहाँको माथिको चिसापानीको सूचनालाई चाहिँ तल्लो तटीय समुदायमा कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा पूर्व सूचना प्रणालीमा हामीले बढी फोकस गऱ्यौँ। त्यसै गरी हामीले नेपाल बाढी उत्थानशील कार्यक्रम भनेर तल्लो तटीय त्यही क्षेत्रमै हामीले बाढी उत्थानशील परियोजना सञ्चालन गऱ्यौँ र त्यो परियोजना मार्फत हामीले महत्त्वपूर्ण कामहरू हामीले 3वटा धेरै कामहरू भयो, त्यसमध्ये मैले महत्त्वपूर्ण भन्नुपर्दाखेरि स्थानीय सरकारसँगको सहकार्य, स्थानीय सरकारको नीतिगत व्यवस्थापनमा सहयोग गर्ने, स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रको क्षमता वृद्धि गर्ने कुराहरूमा हामी सहकार्य गर्ने र समुदायको क्षमता वृद्धि गर्ने कामहरूमा हामीले बढी फोकस गऱ्यौँ र समुदायमा पनि समुदायको विभिन्न विपद प्रतिकार्य क्षमताहरू, उहाँको ज्ञान सिप बढाउने कुराहरू, शिक्षा ज्ञान सम्बन्धी चेतना बढाउने कुराहरूमा हाम्रो फोकस रह्यो। र समुदाय स्तरमै भोलि बाढी आयो भने त्यो बाढीबाट बच्नका लागि कहाँ हो त सुरक्षित स्थान, त्यो सुरक्षित स्थान पहिचान गर्ने र त्यो सुरक्षित स्थानसम्म पुग्ने बाटो सुरक्षित छ कि छैन त्यसलाई चाहिँ उच्च बनाउने, बाढीले प्रभाव पार्न नसक्ने बनाउने। त्यसै गरी समुदायमा अब सबैतिर जलमग्न छ, कहाँ बस्ने त भन्दाखेरि सेल्टरहरू बनाउने, उच्च घरहरू बनाउने र ती उच्च घरमा समुदायका मान्छेहरू आउन सकुन् भन्ने हिसाबले हामीले यसरी विभिन्न कामहरू गरेका छौँ।
उच्च घर।
अब हामीले 1 2 3 मै भन्नुपर्दा खास गरी पूर्व सूचना प्रणालीलाई चाहिँ बढी कसरी प्रभावकारी बनाउन सकिन्छ र त्यो सूचना पाइसकेपछि समुदायका मान्छेले कसरी चाहिँ प्रतिक्रिया गर्छन् र त्यो प्रतिक्रिया गर्नलाई त्यहाँ के के कुराहरू, कस्तो खाले ज्ञान चाहिन्छ, कस्तो सिप चाहिन्छ, कस्तो साधन स्रोतहरू चाहिन्छ, कस्तो नीतिगत व्यवस्थाहरू चाहिन्छ, त्यसमा चाहिँ हामी स्थानीय सरकारसँग समुदायसँग सहकार्य गरेर काम गर्दैछौँ।
अब सुरुमा त बेसी कुरा यो पूर्व सूचना प्रणालीको कुरा आयो, त्यसपछि अलिकति मान्छेहरूले चाहिँ त्यो सूचनालाई पनि अलिकति व्यवस्था गर्ने होला त भन्ने घाम लागिराखेको छ होइन, पानी यहाँ पर्दैछ भन्दाखेरि पनि सबैले धान काटेछ काटिहाल्यो भन्ने खालको पनि व्यवहारहरू देखियो होइन।
हजुर हजुर हो
यो चाहिँ तपाईँको अनुभवमा व्यवहार अब पूर्णतः प्रभावित क्षेत्रका मान्छेमा परिवर्तन भयो, अझै पनि कहीँ कहीँ यस्तो खालको हेलचेक्रे बाँकी छ?
हजुर अब खासै मान्छेलाई सिकाउने भनेको अनुभवबाट नै हो। कतिपय कुराहरू मान्छेले कस्तो पीडा पाए अथवा कस्तो दुःख त्यहाँ अनुभव गरे त्यसको आधारमा। अब यो कर्णालीको तल्लो तटीय क्षेत्र भनेको बाढीबाट अति प्रभावित क्षेत्र हो र यो क्षेत्रमा हामीले काम गर्दै जाँदाखेरि यहाँको समुदायहरू आफ्नो बाढीको जोखिम घटाउनलाई अथवा विपदको जोखिम घटाउनलाई एकदम सचेत हुनुहुन्छ। उहाँहरूको चेतना स्तर एकदमै राम्रो छ। उहाँले चाहिँ भोलि पूर्व सूचना प्रणालीलाई विश्वास, अब सरले भने जस्तो विश्वास नगर्ने भन्दा खास गरी आफैले माथि स्टेसनमा फोन गरेर बाढीको सतह कति छ, पानी अहिले कति पुगेको छ, हामी कति बेलासम्म हामीले कस्तो के अरे रेस्पोन्स गर्नुपर्छ अथवा हामी सुरक्षित स्थानमा कति बेला जाने, यस्ता कुराहरू उहाँहरू आफैले पनि सोध्ने गर्नुहुन्छ। र उहाँहरू सबैसँग जलमापन केन्द्रमा बस्ने पार्वती गुरुङ हुन्छ, उहाँको नम्बर, पार्वती दिदीको नम्बर सबैसँग छ, सबैले फोन गर्नुहुन्छ। हामीले उहाँलाई नदेखे पनि उहाँको नामले त्यो तल्लो तटीय समुदायले सबैले चिन्दछन्। त्यसो हुँदाखेरि हामीले काम गर्ने क्षेत्रमा त्यस्तो लापरवाही अथवा विश्वास नगर्ने कुरा चाहिँ देखेका छैनौँ, राम्रै टच गरेका छन्। र अर्को कुरा सरकारले पनि, स्थानीय सरकारले पनि यी विपदका कुराहरूलाई धेरै प्राथमिकता राखेर कामहरू गरेको छ। स्थानीय पूर्व सूचना प्रणाली, त्यसै गरी अब समुदायले प्रत्येक वर्ष जुन 5 मा विश्व वातावरण दिवसको दिनमा बाढीको, वास्तविक बाढीकै घटना घटेको जस्तो गरी एउटा अभ्यासहरू गरिन्छ, कृत्रिम घटना अभ्यास गरिन्छ। त्यसमा स्थानीय सरकार, स्थानीय स्तरमा सशस्त्र प्रहरी, नेपाल प्रहरीको टिमहरू, त्यसै गरी रेड क्रस, जल तथा मौसम विज्ञान विभाग, सबै अब जिल्लाको जिल्ला विपद व्यवस्थापन सबैको एक किसिमको सहकार्य भएर त्यो समुदायको र हामी प्राक्टिकल एक्सन जस्तै अरू पनि विकास साझेदारहरू को संलग्नतामा त्यो कामहरू हुन्छ। त्यसो हुँदाखेरि यो काममा चाहिँ सबै सचेत भएको देखिन्छ, सबैको ध्यान चाहिँ त्यसमा फोकसै गरेको देखिन्छ।
अर्को कुरा, अब यो एउटै काममा धेरै खालको सङ्घ संस्थाहरूले गैर सरकारी क्षेत्रमा सरकारले पनि अहिले पछिल्लो समय यो खास चाहिँ सङ्घीयतापछि स्थानीय पालिकाहरूले पनि ठुलो लगानी यसमा गरिराखेका छन्। उस्तै उस्तै खालका काम गर्ने धेरै संस्था छन् भन्ने पनि छ, हेर्दाखेरि उस्तै गरे जस्तो पनि लाग्छ होइन। यो तपाईँहरूले कसरी बाँडफाँड गरिराख्नु भएको हुन्छ, कतिको समन्वय भएर काम गरिराख्नु भएको छ, यो पनि भनिदिनु।
अब खास गरी हामी पालिकासँग समन्वय गरेर पालिकाले हामीलाई क्षेत्र निर्धारण गरेपछि तपाईँले यो समुदायमा अथवा यो वडामा यो बस्तीमा काम गर्नुहोस् भने चाहिँ हामी त्यही अनुसार नै काम गर्छौँ। र मलाई लाग्छ हामीले काम गरिरहेको ठाउँमा त्यस्तो सरले भन्ने जस्तो दोहोरोपना चाहिँ देखिएको पनि छैन। र अर्को हामीले गर्ने कामहरू, हामीले विभिन्न कामहरू जस्तो नयाँ इनोभेटिभ कामहरू, नयाँ किसिमको नौलोपनाको कामहरू पनि हामी गरिरहेछौँ। जस्तो उदाहरणकै लागि हामीले अब सेल्टरका कुराहरू गऱ्यौँ भने हामी यो कर्णालीको तल्लो तटीय क्षेत्रमा मात्रै हामीले 30वटा जति सेल्टरहरू बनाएका छौँ होइन यो क्षेत्रमा। त्यसै गरी अब कलभर्टका कुराहरू, पनफेकुवा बनाउने कुराहरू, पानीको निकास हुने ठाउँमा त्यो बनाउने, त्यसै गरी डुँडहरू बनाउने, अनि कलभर्टहरू, उच्च धाराहरूका कुराहरू भयो। र अर्को नयाँ कुरा के हो भने हामीले खास गरी नेचर बेस्ड सोल्युसनलाई फोकस गरेर बायोडाइकहरू, जैविक तटबन्धनका कुराहरूमा बढी फोकस गरेका छौँ। र त्यो कामहरू हामीले गर्दै जाँदाखेरि अहिले अरूले जसरी नेचर बेस्ड सोल्युसन जैविक तटबन्धन भनेर गर्नु, हामी त्योभन्दा फरक तरिकाले त्यसलाई चाहिँ लग्दैछौँ र त्यो पनि एउटा नमुना कार्यक्रमकै रूपमा छ। अर्को चाहिँ नि हामीले अहिले स्कुलहरूमा, स्कुल पनि यस्तो ठाउँ हो, जो सेन्टर हो, जुन चाहिँ विद्यालयको विपदको कुराहरू, विपद जोखिम निरूपणको कुराहरू समुदायको सबैको चासो हुन्छ। विद्यार्थी अब अथवा विद्यालय भनेको सबैको चासोको विषय हो र त्यो बस्ती विद्यालयमा भएका कुराहरू बस्तीमा चाँडो फैलिन्छ होइन। त्यसले पनि हाम्रो जनचेतनाको स्तर बढाउन सहज हुन्छ र विपदको सूचनाहरू प्रत्येक घर घर पुग्छ भन्ने हिसाबले हामीले स्कुलहरूमा पनि अहिले यो कार्यक्रमको सुरुवात गरेका छौँ। र लगत्तै हामीले अब प्राक्टिकल एक्सनले लामो समयदेखि, अब सरले अघि भने जस्तै हामी 14देखि काम गऱ्यौँ, 10-11 वर्ष यहाँ काम गऱ्यौँ, पूर्व सूचना प्रणालीका कुराहरू गऱ्यौँ, त्यसै गरी स्थानीय विपद सुशासनमा काम गऱ्यौँ। हामीले उत्थानशीलताका कुरा गर्छौँ, 5वटा हामीले चाहिँ पुँजीहरू, उत्थानशीलताका पुँजीहरू, स्रोतहरू हुन्छन् र त्यसलाई मेजर गरेर, त्यसलाई मापन गरेर अहिलेको अवस्था त्यसको कति छ र त्यसलाई अब चाहिँ हामीले बढाउनलाई के के कामहरू गर्नुपर्छ भनेर समुदायले नै त्यसलाई आइडेन्टिफाई गर्नु, उहाँहरूले नै त्यसलाई पहिचान गर्नुहुन्छ र कस्तो कस्तो कामहरू हामी अहिले कुन अवस्थामा छौँ उहाँहरूले तय गर्नुहुन्छ र त्यसलाई बढाउनलाई हामीले के के कामहरू गर्नुपर्छ भने त्यो पनि उहाँहरूले तय गर्नुहुन्छ। र त्यो योजना हामी पालिकामा पनि बुझाउँछौँ, जसले गर्दाखेरि पालिकाले पनि त्यसमा आफ्नो विकास, आफ्नो योजना तर्जुमा त्यसलाई मूल प्रवाहीकरण कसरी गर्न सकिन्छ त्यसलाई पनि हेर्नुहुन्छ। त्यसो हुँदाखेरि त्यो गर्दै जाँदाखेरि हामीले काम गऱ्यौँ, हामी लगायत सबै सरकार, स्थानीय सरकारले, प्रदेश सरकारले, त्यसै गरी अब हामी जस्तो विकास सहायता सबैले मिलेर सहकार्यमा काम गर्दाखेरि पूर्व सूचनाका कारणले हुने मानवीय क्षति जिरो जस्तै छ अहिले। अनि मान्छेले समयमै सूचना पाउँछन्, समयमै त्यसलाई चाहिँ प्रतिकार्य गर्छन्। तर अब र आफ्नो सार्न सक्ने सम्पत्तिहरू पनि उहाँहरूले समयमा सार्नुहुन्छ, सार्न सकिने। तर अब सार्न नसकिने सम्पत्तिहरू बालीहरू, खेतमा लागेको बाली सार्न सकिँदैन, यस्तो बालीहरूमा क्षतिको दर पछिल्लो समयमा वृद्धि हुँदैछ। अब त्यसलाई कसरी रोक्न सकिन्छ त भनेर हामीले एउटा स्टडी गरायौँ र त्यो स्टडीको फाइन्डिङ्स के आयो भने कर्णाली नदीमा प्रत्येक 10 वर्षमा एकपटक ठुलो बाढी आउँछ र नर्मली सामान्य बाढी त 2-3 वर्षमै आउँछ, तर ठुलो बाढी चाहिँ 10 वर्ष एकपटक आउँछ र त्यसले चाहिँ अब अहिले बाढी खेतीबालीमा चाहिँ ठुलो क्षति चाहिँ बढाउँदैछ भन्ने चाहिँ एउटा फाइन्डिङ्स रह्यो। र त्यसका लागि चाहिँ बिमा एउटा चाहिँ इन्डेक्स बेस्ड फ्लड इन्सुरेन्स भनेर सूचकाङ्कको आधारमा बाढी बिमा प्रभावकारी हुनसक्छ। जस्तो नजिक छिमेकी मुलुकहरू बङ्गलादेश, इन्डियातिर यसको प्र्याक्टिस रहेछ, तर नेपालमा यसको सुरुवात रहेनछ। अनि त्यो फाइन्डिङ्सलाई लिएर हामीले शिखर इन्सुरेन्स सँग, शिखर बिमा कम्पनीसँग सहकार्य गरेर यो तल्लो तटीय क्षेत्रमा हामीले त्यसलाई ट्रायल गऱ्यौँ र हामीले गरिसकेपछि अहिले 3वटा मनसुनमा हामीले 3वटा मौसम के अरे बर्खा सिजनमा त्यो बिमा सुरुवात भयो र त्यो सुरुवात भइसकेपछि पहिलो वर्ष 25% भुक्तानी पाए। जस्तो उदाहरणको लागि अब यसमा पनि कस्तो भने अरू बिमाभन्दा फरक छ। अरू बिमामा जस्तो क्षति भइसकेपछि त्यसको लेखाजोखा गर्ने, त्यसको प्रहरी मुचुल्का अथवा वडाको सिफारिस विभिन्न प्रक्रिया हुन्छ, झन्झटलो छ। यसमा छैन। चिसापानीमा कति पानी पुग्यो भने तल्लो तटीय क्षेत्रमा कति असर गर्छ भनेर पहिले नै त्यो मापन गरिएको छ, मोडेलिङ गरिएको छ। त्यसको आधारमा त्यहाँ कति पानी पुग्यो भने तल कति क्षति हुन्छ भनेर पहिले नै त्यो तय निर्धारण गरिएको हुँदा, अनुमान गरेर त्यसलाई चाहिँ एउटा मोडेलिङबाट तय गरिएको हुँदा माथि 10.80 मिटर बाढी पुग्यो भने तल चाहिँ किसान 10% चाहिँ भुक्तानी पाउन योग्य हुनुहुन्छ। त्यसले चाहिँ 10% बराबर क्षति गर्छ भन्ने मोडेलिङले बताएको छ र त्यो अनुसार किसान चाहिँ 10% क्षतिपूर्ति पाउन योग्य हुनुहुन्छ। उदाहरणको लागि अब हामीले धान बाली अहिलेको कुरा गर्दाखेरि धान बालीमा अब एक बिघामा 2777 केजी उत्पादन छ कैलाली जिल्लाको। त्यसै गरी त्यसको अहिलेको नेपाल सरकारको तोकेको दर रेट 34 रुपियाँ छ पर केजी। अनि त्यसलाई गुणन गर्दाखेरि हजुरको 94,180 रुपियाँ बराबरको धान बाली बर्खे बाली आउँछ भनौँ खेती। त्यो 94,180लाई हामीले कट्ठामा ल्याउँदाखेरि 4,718 रुपियाँ कति आउँछ। त्यो आइसकेपछि अब त्यसलाई हामी कुल उत्पादन मानेर त्यो बिमा चाहिँ भुक्तानीको प्रक्रियामा जान्छ। अब 4,718 रुपियाँ भयो भने उदाहरणको लागि 100% जसो कस्तो छ 10.80बाट 11.80 मिटरसम्म, 10.80 मिटर भनेको कर्णाली डेन्जर लेभल हो।
Danger level.
अनि त्यहाँ बाढी पुग्यो भने त्यहाँबाट 11.80 मिटरसम्म बाढी पुग्यो भने किसानले 10% भुक्तानी पाउनुहुन्छ। त्यो भनेको त्यही 4,718 रुपियाँको 10% भुक्तानी पाउनुहुन्छ। अब 11.81बाट 12.80 मिटर बाढी पुग्यो भने किसानले 25% भुक्तानी पाउनुहुन्छ। त्यसै गरी 12.81देखि 13.80 मिटर बाढी पुग्यो भने 50% भुक्तानी पाउनुहुन्छ। ती 4,718 रुपियाँ बराबरको जुन छ हाम्रो कट्ठाको। त्यसै गरी 13.81देखि 14.80सम्म पुग्यो भने 75% भुक्तानी पाउनुहुन्छ र 14.81भन्दा माथि बाढी पुग्यो भने 100% भुक्तानी पाउनुहुन्छ। र त्यसका लागि किसानले केही गर्नु पर्दैन। हामीसँग बिचमा सहकारी संस्थाहरू, हामी सहकारी संस्थाहरूसँग मिलेर काम गर्छौँ। 46-47वटा सहकारी संस्था हामीसँग आबद्ध हुनुहुन्छ, यसमा सहकार्य गर्दै हुनुहुन्छ र सहकारी संस्थाले मिडिएटरको रूपमा काम गर्नुहुन्छ। बिचमा किसान र बिमा कम्पनी बिचमा मध्यस्थकर्ताको भूमिका उहाँहरूको छ। र बाढी पुग्यो भने त्यो तोकिएको इन्डेक्समा बाढी पुग्यो भने शिखर बिमा कम्पनीले जल तथा मौसम विज्ञान विभागमा एउटा पत्र लेख्नुहुन्छ, बाढीको तहलाई प्रमाणीकरण गरेर पठाइदिनुहोस् भनेर उहाँले चिठी लेख्नुभयो भने जल तथा मौसम विज्ञान विभागले त्यो बाढीको तह यो दिन यति बजे चाहिँ यति पुगेको थियो भनेर एउटा प्रमाणित गरिदिनुहुन्छ। त्यो पनि किनभने उहाँलाई भोलि अडिटको लागि बिमा प्राधिकरणबाट स्वीकृति लिनको लागि त्यो चाहिन्छ। त्यो भयो भने अनि त्यसका आधारमा सहकारीमा किसानहरूले बिमा गर्नुहुन्छ र त्यो किसान कुन सहकारीमा कति किसानको बिमा गरिएको छ र अहिले कति दाबी पर्यो, कति प्रतिशत दाबी पर्यो भनेर उहाँहरूले त्यसको क्यालकुलेसन गरेर सहकारी संस्थामा पठाउनुहुन्छ शिखर बिमा कम्पनीले। र त्यो पठाएको आधारमा सहकारीले आफ्नो हिसाबले क्यालकुलेसन गरिसकेपछि अनि हाम्रो हिसाब ठिक छ, ल हाम्रो यो खातामा पठाउनुहोस् भने उहाँले खाता नम्बर पनि लेखेर पठाइदिनुहुन्छ। त्यो भयो भने अनि शिखर बिमा कम्पनीले खातामा, सहकारी खातामा पैसा पठाइदिनुहुन्छ। सहकारी खातामा पैसा आइसकेपछि किसानको खाता त्यहीँ हुन्छ, अनि सहकारीले फेरि सबै किसानको खातामा पैसा पठाइदिनुहुन्छ। यसरी चाहिँ छ, धेरै सजिलो, सरल, सजिलो छ।
अरू बिमाभन्दा यो धेरै सजिलो छ, गर्नेहरूले सजिलो छ भनी भनेका छन् होइन।
हजुर हजुर।
अब तिनवटा मनसुनको यहाँले कुरा गर्नुभयो। सुरुको वर्ष कतिजनाले बिमा गर्यो? दुइटै
सुरुको वर्ष 935 जनाले बिमा गरे, अनि प्रिमियम
प्रिमियमको अहिले त ऊ अनुसार आउला।
हजुर दोस्रो सुरुको वर्ष 935ले गरे, उहाँहरूले 25% दरले भुक्तानी पाउनुभयो।
अनि दोस्रो वर्ष
दोस्रो वर्ष 4278 जनाले बिमा गरे, त्यो वर्ष बाढी आएन।
त्यो वर्ष बाढी आएन। अनि लास्ट इयर
तेस्रो वर्ष 2094 जस्तो लाग्छ मलाई, 2000, हजुर, त्यो उहाँले 10% भुक्तानी पाउनुभयो।
गत वर्ष पनि 10 वर्ष पाए।
हजुर,
ए अघि मैले सुरुमा पनि भनेको थिएँ कि यो जनचेतना र हामीले भनेका कुरालाई अथवा नागरिकका लागि ल्याएका योजनाहरूमा कति उनीहरूको चाहिँ सहभागिता हुन्छ, कति सचेत छन् भन्ने कुरा। सुरुको वर्ष त पनि समय एकदम छोटो थियो सायद सम्झिँदाखेरि 935 जनाले गरे, त्यो बेला त बजेटको पनि के सीमा थियो के अरे, धेरै गर्न पनि थिएन।
छोटो छोटो, हजुर हजुर हजुर,
दोस्रो वर्ष बढ्यो, त्यो वर्ष परेन।
दाबी परेन।
अब नोक्सानी भएन त खुसीको कुरा हो, तर मान्छेको स्वभाव फेरि अरू वर्ष ए हामीले त खालि गऱ्यौँ, अब यो चाहिँ खासै लाभ त लिन पाइएन भन्दा गत वर्ष यो सङ्ख्या घटेको देखियो होइन।
हजुर
अब यो वर्ष पनि फेरि वर्षा चाहिँ अलिकति बढी हुन्छ कि भन्ने पूर्वानुमान चाहिँ छ के अरे होइन।
हजुर,
अब यो वर्ष पनि गर्दै हुनुहुन्छ,
यो वर्ष पनि गर्दैछौँ।
कसरी भइरहेछ अहिले, कहाँ कहाँ भइरहेछ, तपाईँहरू कुनै लक्ष्य यतिसम्म पुर्याउने भन्ने छ वा चाहिँ जतिले गर्दा पनि हुन्छ, यो पनि छोटो बताइदिनुहोस् न।
यो वर्ष अब हजुरले राम्रो कुरा गर्नुभयो। अब यो अरू बिमाभन्दा सरल छ, सजिलो छ, किसानले रुचाएका छन्, किसानलाई प्रत्यक्ष फाइदा पनि छ, कुनै झन्झट छैन। अहिलेको हाम्रो कृषि बिमा जुन सरकारी अनुदान छ त्यसमा चाहिँ त्यसको प्रिमियम 5% हो। 5%मा पनि 80% प्रिमियम चाहिँ सङ्घीय सरकारले दिन्छ। 5 रुपियाँमा 4 रुपियाँ सङ्घीय सरकारले दियो, बचेको 1 रुपियाँ चाहिँ किसानले तिर्नुपर्छ। किसान त्यो बिमा गर्दैनन् किनभने त्यहाँ झन्झट छ, झन्झटिलो छ।
झन्झट छ,
तर यो बिमामा 7% शुल्क छ, 7 रुपियाँ पर्यो, 5 उसै पनि बढी भयो, धेरै बढी भयो, उसै पनि रेट हाई छ।
5 भन्दा अलिकति बढी।
दोस्रो कुरा अनुदान छैन, अनुदान थिएन र किसानले तैपनि गरिराख्नु भएको थियो, सबैले गर्नु भएको थियो, किनभने किसानलाई झन्झट छैन, क्षति भयो भने क्षतिको क्षतिपूर्ति पाउनुहुन्छ, सहज थियो। अब हामीलाई पनि के लाग्यो भने यसलाई चाहिँ किसानलाई वास्तवमा यो त एक किसिमको राहत पनि हो, बिमा मात्रै होइन। विपदको बिमा भने चाहिँ हामी बिमा कम्पनी अथवा जस्तो बिजनेस गर्नलाई बिमा गरे त होइन, हामीले त प्रभावित किसानहरूलाई राहत दिन खोजेको खास चाहिँ त्यो बिमाको माध्यमबाट, त्यो किसानको आफ्नो पनि दायित्व होस् भन्ने हिसाबले हामीले यसलाई चाहिँ रिलिफकै रूपमा बिमालाई रिलिफ जस्तो कन्भर्ट गर्न खोजेको हो। र अर्को कुरा के हो भने अब सरकारले राहत बाँडेर सम्भव पनि छैन, किनभने विपदका घटनाहरू बढ्दैछन्, धेरै ठुलो धनराशि चाहिँ हाम्रो राहतमै खर्च हुँदैछ, अब बिमामा जानुपर्छ भनेर नेपालमा हामीले पहिलोचोटि यसलाई ट्रायल गरेको। त्यसो हुँदाखेरि अब यो तैपनि किसान यसमा इच्छुक छन्, गरिराख्नु भएको छ, अझै गर्न चाहनु भएको छ, अझै किसानलाई कसरी राहत दिन सकिन्छ त भनेर हामीले अनुदानको सम्भावना के हुनसक्छ भनेर हामीले सरकारी निकायहरूसँग पनि पहल गऱ्यौँ। सरकारी जुन कृषि बिमा छ त्यसमा जोड्न सकिन्छ कि भन्ने पनि गऱ्यौँ। तर बिमा प्राधिकरणको एउटा नियम निर्देशिकामा अलिकति फरक भनौँ, कुनै बिमा कम्पनीले आफ्नो इनिसिएटमा गरेको बिमालाई चाहिँ अनुदानमा जोड्न नसकिने भन्ने रहेछ, त्यसले गर्दा क्लोजले गर्दाखेरि त्यसलाई जोड्न सकिएन। अब स्थानीय सरकारको पनि अब कार्यविधिहरू नभएको हुँदाखेरि त्यसले पनि जोड्न सकिएन र हामीले यसका लागि सरकारलाई कार्यविधि बनाउन पनि सहयोग गऱ्यौँ। अनि हामीले काम गर्ने 5वटा पालिकाको कार्यविधि बनाउनमा सहयोग गऱ्यौँ र अब एक दुईवटा पालिकाले स्वीकृत गरिसकेका छन्, बाँकीले चाहिँ त्यसलाई स्टडी गर्दै हुनुहुन्छ, रिभ्यू गर्दै हुनुहुन्छ, प्रुफ रिडिङ काम हुँदैछ भने अब त्यो त छ। र सँगसँगै हामीले के गर्न सक्छौँ त भनेर हामीले पनि प्रोजेक्टबाट उसरी यो चाहिँ अनुदान दिनु नमिल्ने हो र हामीले पनि कति गर्नुपर्छ, केही न केही त गर्नुपर्छ, किसानलाई राहत गर्नुपर्छ भनेर अहिले हामी किसानलाई 50% चाहिँ सब्सिडी अनुदानको लागि हामीले परियोजनाबाटै शिखर बिमा कम्पनी र प्राक्टिकल एक्सनले पहल गरेर र हामी यसरी चाहिँ यो अनुदानमा गएका छौँ,
टोटल बिमाको 7% मध्ये 3.5% प्राक्टिकल एक्सनले अनुदानमा दिनुभयो, 3.5%ले मात्रै किसानले चाहिँ बिमा गर्न पाउनुभयो।
3.5% चाहिँ अनुदानले हामीले परियोजनाबाट हाल्ने र किसानले बिमा गर्नु तिर्न पर्ने भयो। अहिले त्यो मोडालिटीमा गएका छौँ। अब त्यसमा चाहिँ हामीले 14,000 किसानलाई, 14,000 साना किसानहरू, मध्यम किसानहरूलाई टार्गेट गर्ने भनेर 2 वर्षमा 14,000 किसानको बिमा गर्ने भनेर हामी यसरी गएका छौँ।
2 वर्ष भन्नाले
पहिलो वर्ष र दुईटा मनसुनमा गर्ने र
यो अहिले अबको 2 मनसुनको लागि भनेको यो वर्ष उसरी बराबर गर्नुपर्ने, यो वर्ष 7,000 जति किसानलाई चाहिँ सहभागी गराउन सकिन्छ
अहिले त्यस्तो लिमिट चाहिँ तोकेका छैनौँ, तर अहिले हामीले 14,000 किसानलाई जाउँ, त्यसपछि त्यसको नतिजा कस्तो आउँछ त्यसपछि चाहिँ
भनेको जस्तो अहिले नै 10,000 किसानले पनि गर्न सक्ने भए अथवा चाहिँ अहिले 5,000 भयो भने अर्को वर्ष बचेका सबै 1400 पनि जान सक्छ।
पाए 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 सबैले जानु पायो। हजुर
यो अब किसानलाई बिमामा सहभागी गराउनु छ।
हजुर
अब किसान भनेपछि अब कार्यव्यस्तता, अब कृषिमा संलग्न मान्छेको अवस्था होइन इत्यादि हेर्दाखेरि त्यो अलिकति त्यति चलायमान समुदाय चाहिँ होइन।
हजुर।
अब सहकारी मार्फत के छ, घर घरै पुग्ने प्रयास भइराखेको छ अथवा सहकारीसम्म आउनुपर्ने के भइराखेको छ?
सहकारीको साथीहरू प्राय आफैले पनि घर घर गएर पनि गरिराख्नु भएको छ, उहाँहरूको समूहमा पनि गएर गर्नुहुन्छ र कतिपय किसानहरू अफिसमै आएर पनि गर्नुहुन्छ र उहाँले अफिसमै पनि बोलाउनुहुन्छ। उहाँहरूको अनुकूलता अनुसार अब यसमा हामी धेरै एजेन्सीहरू संलग्न छौँ, प्राक्टिकल एक्सन, शिखर इन्सुरेन्स, त्यसै गरी बी ग्रुप, अनि अब 47वटा सहकारीहरू, अनि स्थानीय सरकारको पनि प्रत्यक्ष रूपमा हामीलाई सहयोग सहकारीहरू समन्वय छ। त्यसले गर्दाखेरि अब हामी किसानलाई कसरी सजिलो हुन्छ, कतिपय किसानहरू घर सहकारी अफिसमा आउन नसक्ने हुन्छ, उहाँहरूको घरमै गएर पनि गरिन्छ। कुनै अब 50 जना 10 जना 5 जना किसानहरू एक ठाउँमा जम्मा हुने, टोलमा भेला हुने ठाउँ छ भने त्यहीँ गएर पनि गर्छन् सहकारी साथीहरू। कतिपयको अब अफिसमा पनि काम हुन्छ, अब अरू काम पनि हुन्छ भनेर अफिसमै पनि गर्छन्। यसरी उहाँहरूको अनुकूलता र सहजता अनुसार गरिराख्नु भएको छ।
अब एक दुईवटा कुरा यहाँलाई मैले सोध्न चाहेँ। जस्तो यो सुरुको वर्ष पनि बाढी बिमाको कुरा ल्याउँदा प्रदेश सरकारहरू अनि सङ्घीय सरकारका प्रतिनिधिहरू पनि बसेर अब यो कम्तीमा अहिले चाहिँ प्राक्टिकल एक्सन थ्रु चाहिँ ट्रायल गरौँ, भोलि यो चाहिँ गभर्मेन्टले अन गर्छ, सजिलो विधि छ, हामी गर्छौँ भन्ने खालका कुराहरू पनि कतिपय फोरममा सुनिएका थिए होइन।
हजुर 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 हजुर।
त्यो चाहिँ केले रोक्यो? यो चाहिँ मोडेलकै रूपमा देशव्यापीमा जान सक्छ अथवा सरकारले अहिले नै गरेको जुन कृषि बिमा छ त्यही मोडेल मात्रैमा ऊ टसमस नभएको स्थिति हो, के हो?
यसमा ठ्याक्कै यसै भन्ने छैन। खास चाहिँ के छ भने अब स्थानीय सरकार पनि यसमा चासो लिएर बस्नु भएको छ। स्थानीय सरकार, प्रदेश सरकारले अब चासो लिनुभएको छ। उहाँहरूले पनि अब कार्यविधि कानुनले पनि बोल्नुपर्छ, किनभने कार्यविधि नभएर पनि उहाँलाई यसमा काम गर्न गाह्रो भएको पनि हुनसक्छ र त्यसका लागि उहाँहरू कार्यविधि बनाउँदै हुनुहुन्छ। जसो अब बर्दियामा गेरुवा नगर गाउँपालिकाले त्यो कार्यविधि स्वीकृत गरेर पब्लिस गरिसक्नु भएको छ। अब टीकापुर राजापुरहरूको प्रक्रियामा छ होइन। त्यसरी गर्दाखेरि जानकीको पनि प्रक्रियामा छ। अब त्यो एउटा पाटो रह्यो, उहाँहरूले इन्ट्रेस्ट त लिइराख्नु भएको छ। दोस्रो कुरा चाहिँ के हो भने सबैको चासो भनेको अब सरकारको, स्थानीय सरकार, प्रदेश सरकार, उहाँहरूको चासो पनि अब त्यो जनताकै भलाइ हो र हामीले काम गर्ने पनि त्यो जनताकै भलाइको लागि हो। सरकारको कार्यक्रममा हामी हातेमालो गर्ने हो, हामी सरकारको सहयोगी हात हो, सरकार कार्यक्रम चाहिँ सरकारकै हो। त्यसो हुँदाखेरि अब यसमा दुई तिनवटा कुरा छ। अब हामीले यो कामलाई ट्रायल गर्दाखेरि अब सुरुवातमा हामी पाँचैवटा पालिका, हामीले काम गर्ने पालिका, त्यसै गरी प्रदेश सरकार, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन, अब योसँग सरोकार राख्ने सरकारको महत्त्वपूर्ण अङ्गहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर टीकापुरमै यो कार्यक्रम हामीले लन्च गरेका थियौँ। दुईटै प्रदेशको माननीय मन्त्रीज्यूहरू, सचिवज्यूहरू सहित दुईटै जिल्लाको समन्वय प्रमुखहरू, त्यसै गरी प्रमुख जिल्ला अधिकारीज्यूहरू, पालिका प्रमुखहरू सबै बसेर हामीले संयुक्त रूपमा यसलाई लन्च गऱ्यौँ र यो आशा गरे अनुसार किसानलाई राम्रो पनि देखियो, सजिलो लाभकारी पनि देखियो। त्यसो हुँदाखेरि अब अहिले यही कार्यक्रमलाई हेरेर लुम्बिनी प्रदेशले 10 लाख चाहिँ यस्तै बिमा गर्ने भनेर पैसा छुट्याउनु भएको थियो प्रदेश सरकारले
प्रदेश सरकारले जम्मा 10 लाख
10 लाख रुपियाँ। तर उहाँहरूको पनि परीक्षण गर्ने, पाइलोटिङ गर्ने, यो मोडेलकै बिमा पाइलोटिङ गर्ने, तर उहाँहरूसँग कार्यविधि रहेनछ। अब अहिले उहाँहरू त्यति बेला
बजेट छुट्याएर कुनै काम अगाडि बढ्ने भएन। त्यसो भए
भएन, कार्यविधि नभएपछि भएन। अब उहाँहरू अहिले त्यो पैसाले कार्यविधि बनाउने र अर्को साल त्यो बिमामा जाने भन्ने पनि हुनुहुन्छ होइन। त्यसै गरी अब सुदूरपश्चिम प्रदेश सरकारले पनि हाम्रो यो साइडमा काम गरेको साइडमा हेरिसकेपछि यो मोडेलमा चाहिँ जानुपर्छ होला, यो चाहिँ राम्रो देखियो भन्ने किसिमको
मैले यहाँ बुझ्न खोजेको छ, जस्तो अब पालिका अब विपदले त बाली त अब 753 नै पालिकामा लाग्छ। अब बाढी अथवा कुन ठाउँ बाढी होला, कुन ठाउँ असिना होला, नोक्सान हुने तरिका धेरै पनि छन् होइन।
फरक छन्। हजुर हो,
अब यो हाम्रो चाहिँ सूचकाङ्कमा आधारित भनेर त्यहाँ चाहिँ माथि 10.8 भएबाट सुरु हुने भन्ने त सबै ठाउँ त सम्भव नहोला होइन।
हजुर
अब पालिका स्तरमा जाँदा धेरै पालिकामा जानु पऱ्यो, प्रदेशमा जाँदा पनि 7वटा प्रदेश पुग्नु पऱ्यो।
हजुर
आखिर नेपाल सरकारले बाली बिमा कार्यक्रम त गरिराखेकै छ, त्यसलाई त्योसँग चाहिँ यो जोडिने सम्भावना कतिको छ भन्नु खोजेको?
गरिराख्नु हो।
त्यसको पनि हामी गर्दैछौँ सर। अब त्यसमा के छ भने त्यसलाई अब इन्डेक्स इन्सुरेन्स चाहिँ अलिक फरक, त्यो चाहिँ बृहत छ होइन। त्यो जसो हाम्रो कृषि बिमा छ, वास्तवमा त्यो राम्रो पनि छ, त्यो प्रक्रिया झन्झट भए पनि त्यसले धेरै कुरा कभर गर्छ।
हजुर,
त्यसले आगलागी कभर गर्छ, शीतलहर कभर गर्छ, बाढी कभर गर्छ, अरू नोक्सान किरा फट्याङ्ग्राको पनि कभर गर्छ, धेरै के अरे जोखिमलाई चाहिँ त्यसले कभर गर्छ। त्यो वास्तवमा प्रभाव राम्रो छ। तर अब प्रक्रियागत झन्झट र अरू कुराले गर्दाखेरि किसानले त्यसमा चाहिँ इन्ट्रेस्ट नलिएको हो, जनशक्ति पनि धेरै लाग्ने भयो।
त्यो अब जनशक्ति पनि धेरै लाग्ने भयो, भोलि क्षतिको मूल्याङ्कन गर्न पनि गाह्रो छ नि त त्यो त।
हजुर हो, त्यो विभिन्न त्यसले गर्दाखेरि गाह्रो भएको, त्यो पनि राम्रो छ, धेरै राम्रो छ। कि हामी त्यो बिमा पनि गर्नुहोस् है भन्छौँ किसानलाई, किनभने किसानले लाभ पाउनु पऱ्यो होइन। प्रक्रियागत झन्झट भए पनि त्यो त राम्रो प्रभावकारी छ, सरकारले अनुदान पनि दिएको छ। त्यसो हुँदाखेरि अर्को कुरा के हो भने यो बिमा चाहिँ खास बाढीलाई फोकस गर्ने भए हुनाले अरू कुरा यसले फेरि कभर गर्दैन। जस्तो धान बालीकै मात्रै छ, त्यहाँनिर मकै बाली छ भने गरेन, केरा बाली छ भने गरेन भनेपछि अब यसको त दायरा साँघुरो छ नि त, दायरा साँघुरो छ।
गरेन भनेपछि बर्खामा केराबारी बाढीले नोक्सान गर्यो भने यसमा परेन, धानलाई मात्रै
छैन, यो धानको मात्रै हो, धानलाई मात्रै छ, यसको कभरेज धान केराबारीहरू छैन। अब त्यसो हुँदाखेरि अब अहिले हामीले के गर्दैछौँ भने अब बिमा प्राधिकरण जो यसको बिमाको हाम्रो जति पनि रेगुलेटर हो, नियामक निकाय भएपछि उहाँहरूको टिमसँग सहकार्य गरेर यसलाई कसरी चाहिँ अब सिस्टममा ल्याउन सकिन्छ त, सबैलाई लाभ पुगाउन सकिन्छ भन्ने हिसाबले एउटा उहाँहरूको यो स्टडी गर्नुभएको छ।
मुख्य नियामक निकाय।
उहाँले छिट्टै यसको रणनीति के निर्देशिका ल्याउँदै हुनुहुन्छ र त्यो निर्देशिकामा यसलाई अब औपचारिक छलफलमा त यसलाई सब्सिडीमा कसरी जोड्न सकिन्छ भन्ने पनि उहाँहरूको चासो छ र यसको अब केही सीमितता पनि होलान्, तर उहाँले यसलाई चाहिँ कसरी जोड्न सकिन्छ हामी सोचिरहेछौँ भन्ने छ। उहाँहरू फिल्ड स्टडी गरेर यहाँको किसानहरूसँग, स्थानीय सरकारसँग, त्यसै गरी सहकारी प्रदेश सबैतिर उहाँहरूको एउटा स्टडी गर्नुभएको छ, त्यो स्टडी गरेर जानुभएको छ र त्यसलाई चाहिँ एउटा निर्देशिका बनाएर अलि सहज तरिकाले एउटा चाहिँ मेन स्ट्रिममै लैजानेमा चाहिँ उहाँ मूल प्रवाहमै लगेर जाने भन्नेमा चाहिँ हुनुहुन्छ।
अब हामी यो कुराकानी गऱ्यौँ, अन्त्यतिर आएका छौँ र दुई तिनवटा छोटो छोटो कुरा मैले यहाँ बिचमा राख्न चाहेँ।
हजुर
अब अघिल्लो वर्षको हेर्दाखेरि पनि कहिलेकाहीँ अब चिसापानीमा बाढीको सतह 10.8
हजुर
पुग्दा पनि असर नगर्ने, कहिलेकाहीँ बाढीको सतह त्यहाँ नपुग्दा पनि तल्लोतिर असर हुने, यसलाई चाहिँ यसले समेटेन भन्ने कुरा पनि छ।
हजुर।
यो चाहिँ कसरी भएको हो? यसको केही तपाईँले नोटमा राख्नु भएको छ?
यस्तो कुराहरू एक दुई ठाउँबाट आएको छ होइन। जस्तो अब 10.80 मिटर पुगिसकेपछि अब तल्लो तटीय क्षेत्रमा एउटा चाहिँ अब जल तथा हामीले हेर्ने के हो भने नेपाल सरकारको मापदण्ड के हो भन्ने हेर्ने हो। जल तथा मौसम विज्ञान विभागले रिस्क पोलिगनहरू बनाएको छ अनि चिसापानीको पानी अथवा कर्णालीको पानी आयो भने तल्लो तटीय क्षेत्रमा कति असर गर्न सक्छ भन्ने एउटा रिस्क पोलिगन बनाएको छ। अब ठ्याक्कै ठाउँ स्पेसिफिक कुनै गहिरो होला, कुनै अग्लो होला, त्यो हिसाबले प्रभाव कम र बढी हुन सक्ला, तर उहाँहरूले रिस्क पोलिगनमा जुन एरियाहरू तोक्नु भएको छ त्यो एरियामा चाहिँ यो कभरेज, यसको कभरेज छ, त्योभन्दा बाहिर छैन। त्यसो हुँदाखेरि अब त्योभन्दा बाहिरको एरिया भयो भने पनि त्यो कहिलेकाहीँ नपर्न सक्छ होइन, क्षति नभएको पनि हुनसक्छ। दोस्रो कुरा के हो भने अब एकै ठाउँमा पनि कहीँ यो त फ्ल्याटमा छ नि त, समग्रमा छ, तर अब ठाउँ विशेष अनुसार कहीँ गहिरो होचो हुनसक्छ।
ओके, त्यही त, यो दुई तिनवटा कुरा हामी कहाँ पनि गुनासो आइरहेको मिडियामा पनि के छ भने एउटा कुरो जस्तो 10.8 को लेभलले चिसापानीमा हुँदा कर्णाली नदी तल कम्तीमा 500 मिटरकोमा फैलिएर बग्छ भन्ने अनुमान रहेछ त्यो सूचकहरू बनाउँदाखेरि।
हजुर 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 हजुर
अब कहिलेकाहीँ कर्णालीले चाहिँ धार परिवर्तन गरेर कटानमा परेर त्यो 500 मिटरमा नफैलिएर 200-250 मिटरमा पनि त्यो पानीको फ्लो एकै ठाउँमा भयो भने त्यसले चाहिँ कुनै ठाउँमा असर गरेको भन्ने एउटा देखेको छ।
हजुर हजुर
अनि अर्को के छ भनेपछि अर्को त्यसैमा असर गर्ने कर्णाली पहिला जस्तो थियो अहिले तल थिग्रिने टापुहरू बन्ने कारणले पनि पानी तल चाहिँ असर गर्छ भन्ने छ।
हजुर।
अर्को खण्डवृष्टि, त्यहाँको मापन भनेको त हाम्रो सिङ्गो कर्णाली प्रदेश सुदूरपश्चिमका पहाडी जिल्लाको बाढीका आधारमा त्यहाँ बन्छ। खण्डवृष्टि यस्तो भइदिन्छ कि चुरेकै आसमा यतैतिर तल्लोतिर चाहिँ नि भएको खण्डवृष्टिले, जस्तो गत वर्ष हामीले दोधारा चाँदनीको कुरा गऱ्यौँ, झन्डै 625 मिलिमिटर वर्षा 24 घन्टामा एकै ठाउँमा भयो होइन। यहाँ पनि हाम्रा मापन केन्द्रहरू छैनन्, ठुलो वर्षाहरू हाम्रो भइरहेको भन्ने कुरो यहाँ पनि आएको छ। यसलाई चाहिँ केही पुनरावलोकन गर्ने यस्तो कुरा जोखिमहरूलाई त्यसमा हेरेको छ कि छैन?
त्यो हेर्दैछौँ हामी। जल तथा मौसम विज्ञान कार्यालय कोहलपुरसँग हामी समन्वय गर्दैछौँ। त्यसमा यो अलि अगाडि कम्तीमा 10, 11, 12 वर्ष अगाडिको यो चाहिँ ट्रिगर भएको कुरा हो, मेकानिजम बन्या भएको हुनाले यसलाई अहिलेको सरले भनेको जस्तो पहाडी क्षेत्रमा माटोको भनौँ जमिनको अत्यधिक दोहनले गर्दाखेरि पहिरोले त्यो माटोहरू बिस्तारै बगाउँदै ल्याएर यहाँ चाहिँ थेग्रिने र जसले गर्दाखेरि नदीको सतह बढ्ने कुराहरू भएको छ। त्यसले पनि अघि सरले भनेको कुरालाई चाहिँ धेरै असर गर्छ होइन। त्यो कुरा हुनाले अब त्यति बेलाको बेन्चमार्किङ र अहिलेकोमा चाहिँ फरक त निश्चित रूपमा छ र त्यसलाई अद्यावधिक गरौँ, त्यसमा हामी पनि के सहयोग गर्नुपर्छ हामी गर्छौँ भनेर मैले उहाँसँग पनि हाम्रो कुरा भएको छ र त्यसलाई अगाडि बढाउने भन्ने सल्लाह पनि भएको छ। त्यो कुरा चाहिँ हामी छलफलको क्रममा छौँ।
अर्को यस्तै कुरा, अब यो कर्णालीमा त भयो होइन, अब हाम्रो पालिका उही छ, यतातिर कर्णालीले अब जानकी टीकापुरलाई असर गरेको छ, यहाँ चाहिँ बाढी बिमाको कुरा छ।
हजुर हजुर हजुर
यतिकै गरेर अब दक्षिण बेल्टमा मोहना यतातिर अब पथरियाले पनि असर गरिरहेको छ होइन।
हजुर।
अब ती नदीहरूमा यस्तो सूचना प्रणाली अथवा यो बाढी बिमाको कुरा चाहिँ भएन, त्यसलाई पनि विस्तार हुने समेट्ने के योजना छ?
यसमा यस्तो छ, अब मैले अघि नै भन्दाखेरि अब खासै धेरै कुराहरू राखेन। खास गरी यो यहाँको सिकाइ चाहिँ अब बढ्दैछ। जस्तो हामीले खुटिया नदीमा, कैलाली खुटिया नदीमा पनि यो सिकाइ गऱ्यौँ। त्यसपछि अहिले हामी पथरिया र बर्दियाको बबैमा औराहीमा पनि गर्छौँ। यसरी यसको चाहिँ फैलिँदैछ। अब खुटिया पथरियामा हामी लगत्तै गर्छौँ। पथरियामा अब मोडेलिङको काम सुरु भइसकेको छ अनि हामीले मोडेलिङमा अगाडि बढेका छौँ। पथरियामा तलपट्टि छतरहुवामा स्टेसन थियो, हामीले एउटा माथि एउटा चाहिँ यसको सिरानतिर वर्षा मापन केन्द्र र जानकी नगरभन्दा पश्चिमपट्टि कुसुमघाटमा चाहिँ बाढी मापन केन्द्र गरेर दुईवटा स्टेसन जल तथा मौसम विज्ञान विभागसँग यी सब पालिकासँगको समन्वयमा अब त्रिपक्षीय सम्झौता गरेर हामीले पालिका जल तथा मौसम विज्ञान कार्यालय कोहलपुर र हामी प्राक्टिकल गरेर त्यसलाई चाहिँ प्राक्टिकल बी ग्रुप गरेर यसरी हामीले यो गरिसकेका छौँ। र यसलाई अब हामी मोडेलिङको काम पनि गर्दैछौँ एउटा काम। दोस्रो हामीले बबैमा पनि यही काम गर्दैछौँ, बबई नदीमा र बबैमा पनि नदीको चाहिँ त्यो वार्निङको लेभलहरू चाहिँ अपडेट गराउने कामहरू गर्दैछौँ। त्यसै गरी कञ्चनपुरको पनि दोदा नदीमा हामी चाहिँ अहिले जलवायु उत्थानशील भनेर पूर्व सूचना लगायतको हाम्रो उत्थानशीलताका कामहरू गर्छौँ र पछि बिमामा त्यहाँ पनि लगेर यसको दायरा चाहिँ बढ्दैछ, हामी बढाउँदैछौँ। र पथरिया अब यहाँले कुरा गरे जस्तै पथरिया र बबैमा पनि मोहनामा, अब मोहनामा अहिले निश्चित रूपमा यहाँनिर कस्तो पनि गाह्रो भएको छ भने मोहनामा पनि स्टेसन छ, हामीले खुटियामा काम गरिरहेछौँ, तर भजनी एरियामा आइसकेपछि मोहना, खुटिया होइन, काँडा अनि पथरिया, त्यसै गरी उतापट्टि चाहिँ नि शिवगङ्गा अनि कान्द्रा मल्टी रिभर भयो हुनाले त्यसको चाहिँ छुट्टै मोडेलिङ हुनुपर्छ होला अझ फेरि, किनभने त्यहाँ कुन पानीमा कति, कुन नदीमा कति पानी आयो भने कसको असर कति भन्ने किसिमले मेजर
काँडा, पथरिया, काँडा त्यो पनि त्यहाँ त कर्णालीको बाढी बढ्यो भने थुनेर पनि असर डुबान पुगिन्छ,
पानी कर्णालीको पानीले पनि त्यो थुनेर पनि असर गर्छ। त्यसले त्यो हुँदाखेरि त्यसको चाहिँ मोडेलिङको पाटो अझै जटिल हुनसक्छ र त्यसमा हामी मोहनामा चाहिँ सुरु गरेका छैनौँ, बाँकी अरूमा चाहिँ पथरियामा काम गर्दैछौँ।
काम भइरहेको छ। हस्, आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। प्राक्टिकल एक्सनका वरिष्ठ कार्यक्रम अधिकृत चक्र बमज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।